तोरी फुल्यो पयालै, के सम्झना देऊ त मायालाई। नमस्कार, म प्रदीप पोखरेल आफ्नो गाउँ आफै चिनाऊ भन्ने पवित्र उद्देश्यका साथ आज म तपाईहरूलाई ऐतिहासिक गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकाको मुख्य प्रवेशद्वार, जहाँ सुन्दर भुसुण्डे फाँटको मनमोहक दृश्य अवलोकन गराउँदैछु। कति भाग्यमानी छ यो फाँट, जहाँ ऋतुअनुसार कहिले धानको हरियाली त कहिले झुलेका सुनौला धानका बालाहरूले श्रृङ्गार गर्छन् भने अहिले यो फाँट पहेँलपुरे तोरीको फुलले दुलै झैँ सजिएको छ। आजको सिजन हेर्ने हो भने यो फाँटमा आलु र तोरी लगाइएको छ। आलु भन्दा पनि पहेँलपुरे तोरीले फाँट पुरै ढाकेको देखिन्छ। हावासँगै लहरिँदा मानौ फाँट आफै मुस्कुराइरहेको जस्तो देखिन्छ। यो बाटो भएर दैनिक यात्रा गर्ने यात्री हुन् वा आफ्ना पाखुरा बजारेर रातदिन पसिना बगाउने मेहनती कृषक, सबैको ध्यान यहाँको प्रकृतिको यो अनुपम छटाले केन्द्रित गर्ने गरेको छ। यहाँका प्रत्येक गराहरूमा कृषकहरूको पसिना र माटोको सुगन्ध मिसिएको छ, जसले जीविकोपार्जन मात्र होइन, धेरैको आँखामा सुखद भविष्यको सपना र मनमा मनोरञ्जनको रङ्ग पनि भरिदिएको छ। तर प्रकृतिको यो अद्भुत सुन्दरताभित्र एउटा नमिठो र विडम्बनापूर्ण यथार्थ पनि लुकेको छ। बर्खायाममा दरौदी र भुसुण्डे नदीको उर्लँदो भेलले कहिलेकाहीँ कृषकका सपनाहरू र उनीहरूको अथाह श्रमलाई छेँटभरमै माटोमा मिलाइदिँदा मन निकै भारी भएर आउँछ। तैपनि हार नखाई माटोसँग खेल्ने र देशलाई अन्न दिने ती कर्मवीर सिरान्चोकवासी कृषकहरूप्रति मेरो उच्च सम्मान छ। कोही यो बाटो भएर मामा घर, कोही त ससुराली, कोही आफ्नो कर्मथलो पुग्नुहुन्छ होला। अनि परदेशमा रहनुभएका नेपाली दाजुभाइका लागि त यी फाँटहरूले आफ्नै जन्मभूमिको न्यास्रो र सुख दुःखका यादहरू ताजा बनाइदिन्छन् होला जस्तो लाग्छ मलाई। तपाईहरूमध्ये कतिले यहाँ बसेर फोटो खिच्नुभयो वा भिडियोमा तोरीका दृश्य कैद गर्नुभयो? यो मनमोहक दृश्य र हाम्रा सिरान्चोक गाउँवासीका जिउँदो इतिहास, गाउँवासीका यी सम्झनाहरूलाई सँगाल्दै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सबैमा पुर्याइदिनुहोला।